सर खै केटा ल।
है, ल।
पानी आएर त्यहाँ त।
यस ल अब तेरो काम हो केटा, त्यसलाई तान्ने। ल हजुरहरू यता पनि देखाउँछु म सानो सानो काट्नलाई। यस सानो बाबु ल अब यता पनि हेर्छु है म।
कति मौला है। ल त तान्न जानु पऱ्यो। ए यहाँबाट झारेर यहाँबाट पुग्न सकिँदैछ कि?
यताबाट ल्याउँछु।
एकमा लगाएको तरकारी नै खाएर लाग्यो भने क्या नि खानु भएको।
सर मैले हजुरलाई बुझाएँ नि सर, यो अहिले हाम्रो यो सामुदायिक त धेरै नै कमसेकम 8-10 महिना लाने गरे हो नि त है।
हजुर।
म सर र म्याप बनाउँछु, के छैन हेरौँला। होइन हालिदिनुहोस् त, यहाँ झन् यो छिरलिन्छ अर्छ त्यही खाद्य हुन्छ यो के सर
अटाउँदैन कि फेरि जानु।
ए कुल्ची हुन्छ।
कुल्चिदिए हुन्छ। उहाँलाई सुन्नु न, बैदाममा चाहिँ हाँगा ल्याएर फाल्नुहुन्छ अनि एक दुई दिन सुकेपछि गराउन सहिलो हुन्छ, नत्र यो कसले उठाउँछ, ए झन्झट हुन्छ यो त।
हामीले एक ट्रक ल्यायौँ भने पनि हुन्छ।
एक ट्रक।
नमस्कार, मेरो नाम मैया थापा भट्टराई, म खहरे आमा समूहको अध्यक्ष। यो हाम्रो गाँजा यो काट्ने चाहिँ कार्यक्रम हाम्रो 4-5 दिन अघिदेखि नै तय भएको। यो पानीको मौसमले साथ नदिएको हुनाले आज हामी यो ठाउँमा यो छदीको पाखामा हामीले यो गाँजाहरू काटेका छौँ। 30-40वटा बुटाहरू काटिसकेछ। सामुदायिक प्रहरी खहरे आमा समूह मिलेर काटेछ र यो काट्नको उद्देश्य आमा समूह यहाँ आउनुको कारण के हो भने यहीबाट धेरै विकृतिहरू फैलिएको छ होइन, बच्चाहरू बिग्रिरहेछन् यही गाँजाहरू खाने अनि यही बेच्ने, पढ्न सबै कुरा छोडेर खालि यस्तै उसमा लागेको हुनाले यसलाई हामीले रोकथाम गर्नुपर्छ। आमा समूह पनि यसमा सक्रियता हुनुपर्छ, हामीले यसलाई निर्मूल पार्नुपर्छ भनेर नै हामी आएका हौँ।